कायम गर्नका लागि, दिगो शान्ति बहाल गर्न र कायम गर्नका लागि र मुलुकलाई आर्थिक विकास र समृद्धिको दिशामा दृढताका साथ अघि बढाउनका लागि, नेपालको राष्ट्रिय हितको जगेर्ना गर्न, नेपालको राष्ट्रिय गौरवलाई अझ माथि उठाउन र नेपालमा लोकतन्त्रको जरोलाई अझ दह्रो बनाउनका लागि हो र समाजलाई आमूल परिवर्तनको दिशामा डोर्याउन, अघि बढाउनका लागि, त्यो गतिलाई तीव्र बनाउनका लागि हो। मुख्यतः आर्थिक विकासको गतिलाई र सुशासनलाई सुनिश्चित गर्नका लागि, गति तीव्र बनाउँदै तीव्र बनाउनका लागि पनि सुशासनलाई, स्वच्छतालाई, पारदर्शितालाई र त्यसपछि कामलाई छिटो छिटो रूपमा सम्पन्न गर्न।
खास गरी अब विभिन्न चुनौती पनि छन्, तपाईँसँग जित्छु नै भन्ने आधार चाहिँ के छ अहिले?
नेपाली जनताले र यस क्षेत्रका जनताले धेरै माया, धेरै स्नेह गरेको हुनाले
त्यही मात्रै हो आधार जित्ने आधार।
यसै गरी हामीसँग
जे गरिरहेछ जनताको लागि गरिरहेछ, जे गरिरहेछ राष्ट्रको लागि गरिरहेछ। त्यसो हुनाले कुनै एक ठाउँमा उठ्नुपर्ने भएको हुनाले अब बडो कठोर निर्णय लिनुपर्ने भयो।
काठमाडौँ छनौट कसरी पर्यो त?
अब दुइटैको तानातानमा जसले बढी तान्न सक्यो त्यसले।
दुई यता।